पूर्व माननीय भद्रकुमारी आमा हामीसँग संवादको लागि जोडिनु भएको छ। आमा नमस्कार।
नमस्कार बाबु।
आमा, यो सुर्खेतमा चाहिँ एउटा बुद्धको मूर्तिलाई हैन जुन किसिमबाट तपाईँको चाहिँ अब साङ्लोले बाँधेर राखेको अवस्थामा हर्क साम्पाङले चाहिँ अब त्यहाँ भिजिटमा सुर्खेतमा घुम्न जाँदाखेरि दार्चुला जाँदै गर्ने जाने क्रममा उहाँले पनि देख्नु भएको रहेछ। हिजो सदनमा पनि हर्क साम्पाङले, अनि हिजो सदनमा पनि त्यो विषयमा कुरा उठाउनु भएको थियो।
कसले? अच्छा
अब भगवान बुद्धको मूर्तिलाई नै तपाईँको साङ्लोले बाँधेर राखेको अवस्थामा भेटियो सुर्खेतमा। अब यसरी तपाईँको भनौँ न बुद्धकै मूर्तिलाई यसरी चाहिँ अब बुद्ध जन्मेको देशमा अपमान गर्न त नपाइएला नि त।
बाबु, मैले भनिहालेँ नि, यहाँ मूल आदिवासी जनजातिलाई छोडेर अरू सबै भारतमा मुस्लिम आएपछि आएका हुन् यहाँ।
हजुर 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 हो
अब यिनीहरू केही न केही विद्रोह गरेर यो देशलाई डुबाउन खोजिरहेछ।
हजुर हजुर
यस कारणले तपाईँ हामी सबैले झर्रो नेपालीले चाहिँ र चिन्ता गर्नुपर्ने आवश्यकता आएको अवस्था आएको जस्तो मैले देखेको छु।
हजुर देखियो हो
अहिलेको अवस्था चिन्तित अवस्था,
हजुर हजुर
चाहिँदो नचाहिँदो काम गरेको छ, आमामामामामा चाहिँदो नचाहिँदो ढङ्गले हिँडेको छ, चाहिँदो नचाहिँदो बोलेको छ।
हजुर हो संस्कार छैन हो।
के एउटा ए बाबा, नराम्रो काम गरेकोलाई त गाली गर, यो सुझाव देऊ, राम्रो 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 काम गरेकोलाई त राम्रो काम गरेको छ भनिदेऊ न।
हजुर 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 त्यही त हो नि,
भनेदेखि कुनै काम पनि आफूले गरेको चाहिँ र चोरेको पनि, डाका डालेको पनि, घुस खाए पनि, कमिसन खाए पनि सबै राम्रा र अरूले गरेको चाहिँ सबै नराम्रा, यस्तो भन्ने यस्तो अवस्थामा आज देश चलिरहेको छ।
राम्रो हो, त्यही त हो हो हजुर हो हो।
र देश
अब त्यो बुद्धको मूर्तिलाई त व्यवस्थापन गर्नुपर्छ होला नि त आमा।
गर्ला नि त सरकारले, अब
गुम्बा छ, समिति छ, विभिन्न कुराहरू छ होला होइन।
गर्छ। अब
होइन, लगभग 15 वर्ष भइसकेको छ होइन त्यो
त्यसरी बुद्धलाई बाँधेर राख्यो।
बुद्धको मूर्ति तपाईँको चाहिँ पहिला त्यहाँ गुम्बामा राख्ने भनेर ल्याएको रहेछ।
अच्छा,
त्यहाँ वन क्षेत्रसँग विवाद भइसके पछाडि त्यो चौकी छेउमा चाहिँ त्यत्तिकै यहाँ काठमाडौँबाट बोकेर लगेको अरे अझ बुद्धको मूर्ति त पहिला नै,
त्यो बुद्धको मूर्तिलाई साङ्लोले बाँधेको हो, चोर छ भनेर बाँधेको होला।
त्यो पनि हुनसक्छ होइन।
बुद्धको मूर्ति कसैले चोरेर लैजान्छ भनेर साङ्लोले बाँधेर साँचो लाएर राखे होला।
हजुर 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 बाहिर खुल्लै छ कि, म अहिले हजुरलाई एकछिनपछि खुट्टा देखाउँछु होइन। बाहिर त्यत्तिकै खुल्ला रूपमा चाहिँ राखेको देखियो होइन। कम्तीमा तपाईँको भनौँ न त्यो चाहिँ एउटा भनौँ मन्दिर अथवा चाहिँ के अरे विशेष गरी गुम्बा बनाएर राखिदिएको भए पनि भइहाल्थ्यो त नि होइन।
त्यो लैजाने मान्छेहरू गलत। अब वन क्षेत्रमा जहाँ पा उहीँ बुद्धको मूर्ति बनाएर त भएन मन्दिर।
हजुर हजुर हजुर
पहिले कि तय भइसक्नुपर्छ, तय भइसकेपछि बुद्धको मूर्ति लैजानुपर्छ।
त्यही त लानु पर्थ्यो हो,
तय नभइकन बुद्धको मूर्ति लिएर गए, अब अहिले वन क्षेत्रले दियो भने यसो गर्यो उसो गर्यो, दोष लाउने त सरकारलाई नै हो।
अहिले अलपत्र भयो।
खैर त्यो अब व्यवस्था गर्ला।
त्यही त हो, पक्कै पनि यो चाहिँ अब राज्यको इस्युको रूपमा उठाइसके पछाडि यसलाई व्यवस्थापन गर्नुपर्छ आमा। अब बालेन सरकारले नयाँ व्यवस्था ल्याउँदैछ आमा, यतिखेर चर्को विषय बन्या छ। यसमा चाहिँ के छ भने अब बालबालिका अथवा चाहिँ स्कुले पोसाकमा भएको छोराछोरीहरूलाई पनि अब सामान्य सैन्य तालिम गरेर त्यसलाई चाहिँ अब युद्ध लड्न पनि पाउने भन्ने हिसाबले एउटा चाहिँ राष्ट्रिय सेवा दल भनेर गठन गर्दैछ। अब त्यो विधेयक पास हुँदैछ, सदनमा जाँदैछ, यसको चर्को विरोध भइरहेछ। आमा के भन्नुहुन्छ, स्कुले बालबच्चा छोराछोरीहरूलाई सैन्य तालिम दिएर चाहिँ अब भोलि युद्धमा पनि जान मिल्ने भन्ने आधारमा बनाउन ठिक होला त नेपालको लागि?
ए बाबु, नपाउनेले के पाए, बोक्रैसँग चपाए भने जस्तो।
हजुर
पहिले त नगरी नहुने काम गर न। यो सरकारलाई मेरो सुझाव हगि, नगरी नहुने जो कामहरू आइरहेछ सामने, पहिले त्यो काम गर्दै जाउँ।
तपाईँले त भनिराख्नु भएको छ, हो नि हो नि। हजुर हजुर
त्यो काम सबै गरिसकेपछि अनिखेरि नयाँ नयाँ सोच, नयाँ नयाँ ढङ्ग, नयाँ नयाँ ढाँचा, संविधान संशोधन, यता संशोधन उता संशोधन पछि गर्दै गए हुन्छ। अब अहिले यत्रो विरोध चलिरहेछ, यो विरोधमा महाविरोध चल्ने कामहरू मात्रै उठाएर लिएर गइरहेछ।
त्यही त, भाँड भैलो मात्रै हुने भयो कि होइन?
र भाँड भैलो मात्रै सब ठाउँमा भइराखेको छ।
हजुर।
यसलाई यो सरकारले किन बुझ्दैन?
त्यही त हो।
म आफै छक्क पर्छु।
अब अस्ति जेनजी आन्दोलनमा बिचरा बालबालिकाहरू, जेनजीहरू होइन, स्कुली ड्रेसमै मारियो। त्यत्रो तपाईँको चाहिँ अब गोली लागेको दृश्यहरू त हामी हेरिन सक्नु थियो। अब अझै पनि तपाईँको भोलिको दिनमा युद्धमा चाहिँ बालबालिका प्रयोग गर्नु त त्यही त, त्यो त गलत हो नि।
खालि आफ्नो स्वार्थ मात्रै हेरेको छ। अब अहिले विद्यार्थीहरूले यिनका कुरा माने, जे भएका विद्यार्थीहरूले भोट हालेर यिनलाई जिताए, दुई तिहाई मत ल्याए।
हजुर हो नि, जिताए हो। अनि बालेन प्रधानमन्त्री बन्यो, सुदन गुरुङ।
ल ल अब त विद्यार्थी सबै हाम्रै हातमा छन् भन्छन्, तिनका हातमा छैनन्। भोलि के हुन्छ कसैलाई थाहा छैन।
हजुर हो,
यस कारणले अब अहिले सरकारमा भएको बेलामा आम जनताको मन जित्ने काम गर
हजुर हो नि, हो।
कि अधुरो पुल, अधुरो पानी, अधुरो बत्ती, अधुरो बाटो, अधुरो स्कुल, अधुरो स्वास्थ्य कार्यालयहरू पहिले पुरा गर।
सडक, हजुर हजुर हजुर,
जो आधा आधा छन्, जो खाली घरहरू छन्, त्यो खाली घरहरू त्यसै काम छैन भनेदेखि बाँड, सुकुम्बासीहरूलाई राख।
त्यही त, सुकुम्बासी यत्रो तनावमा छन् तपाईँको,
फल्ना ठाउँमा घर खाली छ, फल्ना ठाउँमा स्कुल खाली छ, स्कुल त्यसै स्कुल बनाएको छ, विद्यार्थी छैन।
अनि शिक्षक धेरै छ विद्यार्थीभन्दा सरकारीमा त।
यस कारणले त्यो सरकारी शिक्षकहरूलाई जहाँ जहाँ लगाउने लगाऊ, नलगाउनेलाई जागिरबाट पार देऊ। र त्यसो गरेर सबै छाटछुट यो सरकारले बनाउनु पर्ने त्यो काम चाहिँ छैन। एउटादेखि एउटा समस्या उठायो, फेरि उहाँ अर्को समस्या उठायो, उता अर्को समस्यामाथि समस्या उठाएर राम्रो हुँदैन बाबु।
एकदम हो नि, हो। हजुर हो। अब अहिले आमा एकदमै सुकुम्बासीको बेजोग हुन थाल्यो। अब रुवा बासी छ हेर्नु, खाना दिएको छैन भन्ने कुरा आएको छ, 25,000 दिएर लखेट्न खोज्या भन्या छ, ब्याङ्क खातामा पैसा छैन, कोठा भाडामा दिँदैन। दिनदिनै भिडियो हेर्नुहोस् त, अब हजुरले पनि हेरिराख्नु भयो होला, कान्तिपुर लगायतले त एकदमै तपाईँको रोएको चाहिँ।
ए बाबु, यसमा सरकारको मात्रै दोष छैन, त्यो सुकुम्बासीको पनि दोष छ।
हजुर हजुर
एक त सुकुम्बासी, त्योभन्दा पहिले जो काम गरेको थियो त्यो काम त छोड्नु भएन नि।
हजुर। तर आमा अनि अब यहाँ चाहिँ भक्तपुरको मान्छेलाई उहाँ धुलीखेल लगाएको छ, अनि कसरी काम गर्न सक्छ त नि फेरि?
र यस कारणले कसरी बाँच्ने भन्ने यो आफूले जान्नुपर्छ, यो अर्काले सोच्ने होइन। अर्काको उप निर्भर यसरी बालेन सरकारले उठाउन साथ मलाई पेटभरि खान दिन्छ, जिउभरि लाउन दिन्छ, मेरो परिवार सबै पालिदिन्छ भन्ने कसरी सोचेको उसले?
उत्तानो परेर बस्ने कुरा त भएन,
र यस कारणले जो पैसा दिएको थियो त्यो पैसाले पनि हरियो मकै किनेर, तरकारी किनेर यसो केही त गर्नुपर्छ, आफू बाँच्ने बाटो त खोज्नुपर्छ भने 25-30 हजार भनेको कोही कम होइन बाबु पैसा।
इलाम त गर्नु पर्यो नि। हजुर
गर्ने मान्छेलाई त्यसैले नै सबै बाटो देखाउँछ।
ओहो,
यस कारणले सबै उस्तै उस्तै, हामी सबै उस्तै उस्तै भयौँ, त्यसै भएर यस्तो भएको।
सुकुम्बासी पनि अल्छी भएको छन्। त्यही त हो। भनेपछि तपाईँको अब त्यो चाहिँ अलिकति समस्या देखियो आमा उसो भए
अब त्यो समस्या आफै समाधान हुन्छ। 500 दिनभित्रमा यो सबै समय यसो सुकुम्बासी एउटा पनि रहँदैन, सबैले लाल पूर्जा पाउँछ भनेको छ।
गर्छु भन्नुभएको छ। हजुर हो,
त्यति गरेर देखायो भने धन्यवाद दिन्छु म।
एकदमै। अब भ्रष्टाचार काण्डमा चाहिँ भुटानी शरणार्थी काण्डमा पूर्व उप प्रधानमन्त्री लगायत तपाईँको चाहिँ अब पूर्व गृहमन्त्री बालकृष्ण खान पनि दोषी ठहर गरियो आमा यतिखेर होइन। केही व्यक्तिहरूलाई सफाई दियो, तर तपाईँको धेरै जस्तो मान्छेहरू यसमा चाहिँ दोषी ठहर गरेको अवस्था छ। अब राष्ट्रिय भाउजू के अरे देउबाका पत्नी आर्जु देउबा पनि हिजोको दिनमा जोडिएको भन्ने कुराहरू पनि आएको थियो, तर त्यहाँसम्म चाहिँ अनुसन्धान पुगेको देखिएन होइन आमा? कसरी बुझ्नु भएको छ हजुरले?
होइन, अनुसन्धान त पुगेको छ, आमा बाबुलाई छोडेर छोरालाई
प्रमाण पुगेन? ए हो, गरिरहेछ
अनुसन्धान गरिरहेछ। छोरा अलि हट्टाकट्टा जेलमा पनि बस्नु सक्ने मान्छे खोजिरहेछ।
सक्ने। हजुर हो, 7 दिनभित्र उपस्थित हुनु भनेको अहिलेसम्म चलपल चाहिँ छैन,
ऊ त यहाँ बस्दैन क्यारे नेपालमा,
सायद छैन होला यता नि अब।
विदेश बस्छ क्यारे।
हजुर हो।
7 दिनभित्र आउला त, आउनु पर्यो नि होइन, कानुनलाई मान्ने हो भने त।
अब के गर्छ, नेपालमा बस्ने हो, बाउले जस्तो नेपालमै राजनीति गर्ने हो भने आउनु पर्यो।
हजुर हो। अब दोषी छ भने त राज्यले त जहाँबाट नि खोजिहाल्छ ढिलो चाँडो।
होइन, खोज्छ खोज्छ।
हजुर हो। अब यता टेरामिक्स काण्डबाट फेरि मोहन बस्नेतले सफाई पाए आमा होइन। हिजोको दिनमा सञ्चार मन्त्री हुनुहुन्थ्यो नि त मोहन बस्नेत, उहाँले टेरामिक्स काण्डबाट सफाई पाउनुभयो।
के काण्डबाट?
टेरामिक्स भन्ने एउटा काण्डबाट काण्ड लागेको थियो, त्यसमा तपाईँको भ्रष्टाचार आरोप लागेको थियो।
अच्छा अच्छा,
अन्य सचिवहरू धेरैजना त्यसमा थुनामा परे होइन। मोहन बस्नेतजीले चाहिँ सफाई पाउनुभयो आमा।
राम्रो भयो, कमसेकम एकजनाले त सफाइ पाए।
हजुर हो, त्यही त धेरैको आकलन थियो तपाईँको, उहाँलाई पनि अब पूर्वपक्षमा होइन थुनामा पठाउने हो कि भन्ने कुराहरू भइरहेको थियो।
त्यसरी पक्राउ खानु नै यी नेताहरूको लागि एउटा राम्रो होइन।
एकदम हो। आमा यो पछिल्लो समय जस्तो भनौँ न अलिकति के छ भन्दाखेरि बालेन शाहको विषयमा पनि हिजो हर्कजीले कुरा उठाउनु भयो। जस्तो बालेन शाहको विषयमा तथानाम बोल्ने मिडियामा सामाजिक सञ्जालमा बोल्नेलाई जेल हालियो, एकजनालाई पूर्वपक्षको लागि जेल चलान पठाइयो होइन।
एउटा देशको प्रधानमन्त्री जस्तो भएको मान्छेलाई त्यसरी जहाँ पायो जे पायो त्यही बोल्नेलाई त जेल हाल्नै पर्यो नि बाबु।
हजुर
त्यो त बेथिति भयो नि।
एकदम हो,
देशको प्रधानमन्त्री भइरहेछ, अब उसलाई जे पायो उही बोलेर हिँडेर नि भयो त, रिस उठ्यो भनेर।
भएन, त्यही त हो। अब फेरि यता हर्क साम्पाङलाई चाहिँ मलाई मार्छु भन्ने, मेरो घरै जलाउँछु भन्ने धम्की दिने मान्छेलाई त पक्राउ गरेन नि भनेर चाहिँ क्वेसन उठाउनु भयो क्या।
त्यो चाहिँ गलत हो।
हजुर
जसलाई भने पनि पक्राउ चाहिँ गरिदिनुपर्छ।
एकदम हो। तपाईँले भने जस्तो ज्यान मार्ने धम्की दिने यो त एकदमै गलत, सरासर गलत भइहाल्यो नि होइन।
हर्क साम्पाङलाई ज्यान लिनुपर्ने कारण के आएछ त्यो मान्छेलाई?
अब विशेष त तपाईँको यता राजसभाको समर्थक भन्ने कुराहरू भयो, राजसभालाई धेरै गाली गर्यो रे भन्ने कुराहरू पनि भयो, त्यही कारणले गर्दा यस्तो कुराहरू आइरहेको छ। अब आमा जस्तो पछिल्लो समय अब यो दलाई लामाको 91औं चाहिँ जन्मोत्सव नेपालमा पनि मनाइयो होइन। सरकारले सुरुमा चाहिँ अब यो विभिन्न किसिमका सार्वजनिक कार्यक्रमहरू गरेर मनाउन नदिने भन्ने कुराहरू भएको थियो। तर यहाँ चाहिँ अब वैदेशिक कूटनीतिक व्यक्तिहरू पनि आएर स्वयम्भूको नामग्याल भन्ने स्कुलमा चाहिँ विशेष रूपमा भव्य रूपमा मनायो। अब जस अब बौद्ध मार्गीयको भनाइअनुसार चाहिँ तपाईँको मान्न पाउनुपर्छ हामीले पनि भन्ने कुराहरू आएको छ। यो मान्न पाउनु पर्ने हो कि दलाई लामाको जन्मोत्सव मान्न नपाउनु पर्ने हो, के हो खास?
अब कुरा के भने बुद्ध मार्गीलाई त बुद्ध जन्मेको देशमा बुद्ध मार्गीहरूको सिद्धान्त नमाने कहाँ मान्ने, मान्नै पर्छ।
हजुर
अब बुद्ध धर्मको नाम लिएर विश्वभरिका मान्छे फेरि यहाँ मान र सम्मान खोज्न यहाँ आउनु थाले भने चाहिँ अलिकति विचार गर्नुपर्छ बाबु।
हजुर
दलाई लामा हाम्रा देशका मान्छे होइनन्,
होइन न,
दलाई लामा यहाँका मान्छे पनि होइनन्, तर यहाँको धर्म लिएर उहाँ बस्नुभएको मान्छे हो।
हजुर हजुर हजुर
उहाँको सिद्धान्त मान्नलाई त्यति नराम्रो होइन, किनभने त्यो सिद्धान्त भनेको बुद्ध मार्गी सिद्धान्त हो।
होइन हो, एकदम
यहाँ अनेक मार्गीहरू चाहिँ मान्ने, बुद्ध मार्ग चाहिँ नमान्ने भन्ने त कुरा आएन।
मानिरहेछन्, एकदम हो।
यस कारणले
अब अस्ति भर्खर शङ्कराचार्यको पनि जन्मोत्सव मनायो, बाहिरबाट आउँदा स्वागत गरियो, विभिन्न ठाउँमा भिआइपी सेक्युरिटी दियो होइन।
मनायो आदि कुरोहरू छ भने यस कारणले दलाई लामा व्यक्ति अन्त भए पनि धर्म त यहीँको अपनाएको हुनु, बुद्ध धर्म नै अपनाएको हुनाले उहाँलाई यसरी मान्नु गलत भन्नु सुहाउँदैन, मान्नै पर्छ।
हजुर हजुर एकदम हो, किनभने उहाँ पनि एउटा धर्मगुरु हो, अनुयायीहरू यहाँ धेरै छन् होइन।
नेपाली नभए तापनि नेपालमा जन्मेका बुद्धको धर्म प्रचार प्रसार गर्नलाई उहाँले आफ्नो जीवनको ठुलो समय दिनुभएको छ।
हजुर हो नि,
त्यसो भएको हुनाले उहाँलाई मान सम्मान गर्नु हाम्रो कर्तव्य हो।
एकदम।
नेपालीको।
हजुर हो।
बुद्ध यो देशमा जन्मेको हुनाले, बुद्ध धर्म हाम्रो धर्म भएको हुनाले, यस कारणले बुद्ध मार्गीहरूलाई यो देशमा मान सम्मान गर्नु कोही गलत होइन।
हजुर। एकदम हो। तैपनि तपाईँको चाहिँ भनौँ न अब यो एक चीन नीति पोलिसी जुन छ त्यसलाई असर पर्ने गतिविधिहरू गर्नु भएन भन्ने कुरा हो। त्यसमा सरकार चाहिँ चनाखो हुनु पर्यो होइन। अब यो पछिल्लो समय गृहमन्त्रीज्यू सुदन गुरुङको कामलाई कसरी निहालिराख्नु भएको छ आमा? उहाँ त एकदमै ठाउँ ठाउँमा जाने, आफै खट्ने होइन, आफै दौडिने गरिराख्नु भएको छ। गृहमन्त्रीको कामलाई कसरी हेरिराख्नु भएको छ?
यो आजको युगको आवश्यकता र खाँचो हो बाबु।
हजुर हजुर।
जस्तै के हाम्रो धरानको मेयर हर्क साम्पाङजीले गरिरहनु भएको छ।
हर्क साम्पाङ, हजुर हो।
त्यस्तै गृहमन्त्रीजीले गरिरहनु भएको छ भनेदेखि यो आजको अब नेपाललाई पनि त्यति बुझिसकेका छैनन्।
हजुर हो नि।
राजनीति त बुझ्नु अझै परै छ।
हजुर हजुर।
यिनीहरूले, आजका सरकारले, आजका सरकारमा गएका मन्त्रीहरूले
हजुर हजुर।
माननीय भयो भन्दैमा सबै कुरो बुझ्याछन् भन्न सकिँदैन।
हजुर। होइन, पुरानै हिजो तपाईँको माननीयले सभामुखज्यूलाई तपाईँ कान सुन्नुहुन्न, तपाईँ देख्नुहुन्न भनेर भन्नुभयो नि त, बडो आपत्ति भन्ने खालको त्यहाँको चाहिँ अब सदनै अवरुद्ध भयो।
हो। यस सभामुखलाई कसरी बोल्नुपर्छ, कस्तो शब्दहरूले उपयोग गर्नुपर्छ, त्यो आजको माननीयलाई थाहै छैन।
चयन गर्नुपर्छ, अनि
जे बोले पनि हुन्छ, जे बोले कोही कुस्ती खेल्न जान्छन्, कोही घोडा चढ्न जान्छन्, कोही माथि उफ्रन्छन् भनेदेखि
संस्कार चाहिँ अलिकति कमै देखियो आमा।
यस कारणले संस्कारित बनाउनलाई चाहिन्छ अहिले।
हजुर हो।
जस्तै म पहिले माननीय भएर आएपछि मुलुकी ऐन लारमोहर लागेको, मुलुकी ऐन के गर्नुपर्छ मलाई थाहा थिएन।
थिएन।
मैले मुलुकी ऐन पढ्दाखेरि मलाई चित्त बुझेन।
हजुर।
अनि चित्त नबुझेको हुनाले मैले मुलुकी ऐन उपर फ्याँकिदिएँ।
ए।
अनि मलाई त जेल हाल्ने भए।
ओहो, अपराध भयो।
मुलुकी ऐन त त्यस्तो कारबाहीहरू सभामुखले गर्नुपर्छ।
हजुर। एकदम।
मलाई जेल हाल्नु लागेको थियो, माइली महारानीले गएर राजाका माइला भाइका बुहारीले गएर सम्झाए राजालाई।
हजुर। ए।
यो पञ्चायती व्यवस्थाको अहिले सुरु सुरुमा छ, सुरु सुरुमा कार्यकर्तालाई यति कडक
थाहा हुँदैन, गर्नु हुँदैन,
दण्ड सजाहरू दिनु हुँदैन भने त्यो मान्छे जसले मुलुकी ऐन फ्याँक्यो त्यो राजावादी मान्छे हो, राजालाई मान्ने मान्छे हो, तपाईँलाई मान्ने मान्छे हो।
ए। हजुर।
यस कारणले आज तपाईँले यसरी जेल हाल्नुभयो भने फेरि विद्रोह जन्मनु सक्छ भनेर सम्झाएपछि मलाई जेल हालेन बाबु।
ए हजुरलाई चित्त नबुझेर फाल्नु भयो कि अथवा थाहा नपाएर?
चित्त नबुझेर, थाहा पनि नपाएर चित्त पनि।
ए।
जस्तै भारतीय नेताहरूको मेरो चित्र बनाएको छु, नेपाली नेताहरूको चित्र बनाएको छुइनँ।
हजुर हजुर। ए।
त्यहाँ हामी हिँड्ने पहिले त यातायात थिएन नि, बाटो हिँडेरै बाटो काट्नु पर्थ्यो, एउटा धर्मशाला थियो, त्यो धर्मशालामा काठको आँके झ्याल भएको धर्मशाला बनाएको।
थिएन, बाटो हिँडेरै गोरेटो बाटो हिँड्नु। हजुर।
त्यो आँके झ्याल बनायो भनेर आँके झ्याल बनाउनेको हात काटिदियो अरे, किन त्यसो गर्यो भने त त्यो त्यस्तो झ्याल काठमाडौँ मात्रै हुनु पर्थ्यो अरे, यो अन्त बनाउनु नहुने हुनाले त्यसरी बनाएको हुनाले हात काटिदियो।
त्यही त हो। अन्त हुनु हुँदैन, अनि
मैले पनि सोचेँ नेपाली नेताहरूको चित्र बनाएपछि आफ्नो पनि हात काट्ने हो कि,
त्यही त नि हो।
यस कारणले मैले बनाएन।
ए।
यस कारणले मैले नेपाली नेताहरूको कसैको पनि, साहित्यकार कसैको पनि बनाएन।
हजुर हो हो।
राजा महाराजा सबै। अनिखेरि त्यो भृकुटी मण्डपको पहिलो उद्घाटनको बेलामा मैले मेरो बनाएको चित्रहरू राखेको थिएँ।
प्रदर्शनीमा।
अनि माइला महारानी सरकार सवारी भएर लु यो भारतीय नेताहरू जतिको चाहिँ चित्र झिक, नराख्नु भन्यो।
ए हजुर।
अनि मैले भारतीय नेता जतिको चाहिँ चित्र झिकेर राखेँ।
ए ए हजुरले आफै सबै पेन्ट गर्नुभएको थियो है? ओहो, पहिलेदेखि नै पेन्ट गर्नुहुन्थ्यो आमा?
पहिलेदेखि नै गर्थेँ बाबु।
ए आमा, जस्तो भनौँ न अब अहिले एउटा चाहिँ राजसभाभित्र विधान एउटा चाहिँ बालेनमाथि तरवार झुन्ड्यायो भन्ने कुरा पनि आइरहेछ। भनेको मतलब अब राजसभामा सभापतिको निर्देशन मानेन भने संसदीय दलको नेता खारेज गर्न सक्ने, बोलाउन सक्ने भन्ने कुरा नयाँ आयो नि आमा।
सभापतिलाई
हजुर,
पुरा सरकार खारेज गर्न सक्ने अधिकार भने जस्तो मैले के सुने।
त्यही त हो।
हो।
रवि लामिछानेले बोलाउन चाहे, फिर्ता बोलाउन चाह्यो भने रवि लामिछानेको आदेश मानेन भने बालेन फिर्ता हुनुपर्ने, संसदीय दलको नेताबाट हटाउन पाउने भन्ने नियम बनाएको छ कि राजसभाको विधान छ।
पर्ने, ठिकै छ। कहीँ न कहीँबाट त अङ्कुश चाहियो नि बाबु, कहीँ न कहीँबाट
अड्काउने ठाउँ त चाहियो।
हुन त उसलाई अड्काउने त त्यसरी नेताको उपयोग गर्नु हुँदैन, दलको उपयोग गर्नु हुँदैन।
हजुर,
दलको आफ्नै नियम हुनुपर्छ, आफ्नै ढङ्ग हुनुपर्छ, आफ्नै पहुँच हुनुपर्छ।
ए सरकारलाई अलग्गै दिनु।
तर सरकार र प्रधानमन्त्रीलाई त हाउस छ नि, हाउसको नियम छ, कानुन छ, सबै।
हजुर हजुर। अब अविश्वासको प्रस्ताव राख्न पाइयो होइन?
अविश्वासको प्रस्ताव राखेर प्रधानमन्त्रीलाई अब त्यो एउटा दलको अध्यक्षले प्रधानमन्त्रीलाई हटाउन सक्ने, राख्नु सक्ने, मन्त्रीलाई हटाउन सक्ने, राख्नु सक्ने, मुख्यमन्त्रीलाई हटाउन सक्ने, यो चाहिँ राम्रो हुँदैन।
प्रधानमन्त्रीलाई हटाउन सक्ने भनेपछि त होइन आमा, उसो भए दलले तपाईँको यसरी तपाईँको चाहिँ छेकबन्दी लाउनु हुँदैन।
दललाई त्यसरी प्राधान्यता दिनु राम्रो होइन, देशको लागि र आम नेपालीको लागि राम्रो होइन।
एकदमै हो। हजुर हो हो, किनभने तपाईँले भने जस्तो भोलि अब देशै हाँक्ने प्रधानमन्त्रीलाई एउटा दलले खुम्च्याएर राख्नु होइन, उसले भन्दाखेरि
अहिले मेलमिलाप हुनुन्जेलसम्म त चल्ला, राजनीति नै हो, उसैलाई लाग्ला लोभ, उसलाई हटाएर आफू बन्नु भन्ला।
अनि भोलि फाटो आयो भने त्यही त हो। अनि कि त बालेन आफै तपाईँको चाहिँ रवि लामिछानेलाई हटाएर आफै सभापति बन्नु पर्यो, अनि आफ्नो आदेश आफै मान्नु पर्यो। अब पक्कै पनि यो गलत छ आमा उसो भए।
गलत हो। अब आफै सरकारमा बसेर आफै पास गर्छ भनेदेखि कसलाई भन्ने?
त्यही त।
बालेनलाई आफै बसिरहेछ, आफै त्यस्तो प्रस्तावहरू पास गर्छ।
हजुर हो। अनि त्यो त तपाईँको पार्टीको विधानको कुरा हो नि त। पार्टीको विधान त अब महाधिवेशनबाट पास गर्ने होला। महाधिवेशनमा प्रस्ताव राख्दा चाहिँ राखेको रहन्छ, जब तपाईँको त्यो प्रिन्ट आउट लेख्ने बेला चाहिँ सच्याएर त्यो पनि घुसाइदिएछ कि भनेको त्यो त बालेनप्रति अलिक चिटिङ भए जस्तो भन्ने कुरा आयो नि त। खैर तपाईँको मिलेर चाहिँ अब लामो समय जानुपर्छ, 5 वर्ष चलाउनुपर्छ होइन आमा? हस् आमा, अन्तिममा केही भन्नु छ?
बाबु आइदिनु भयो, मलाई प्रश्न सोधिदिनु भयो, यसको लागि चिरञ्जीवी हुनु, सुखी रहनु, सुस्वास्थ्य रहनु, भगवान्ले सबै तपाईँको सदिच्छा पूर्ण गरून्।
हजुर हजुर।
र यसरी मलाई सोधेको प्रश्नहरू सबैलाई सुनाउन लैजानुहुन्छ। उनीहरूलाई पनि मेरो शुभकामना छ, चिरञ्जीवी छ, सुस्वास्थ्य रहनु, भगवान्ले सबै सदिच्छा उनीहरूको पनि पूर्ण गरिदिउन् भन्दै बिदा हुन्छु।
हस्, धन्यवाद आमा।
हस्।